अब चुनाव भएन, संसद पनि पुनर्स्थापना भएन, मानिलिनुहोस् एकछिनलाई हाइपोथेटिकल रूपमा जाउँ, हाइपोथेसिस गरौँ, अब के हुन्छ त देश?
होइन, हेर्नुहोस्, देश त कहिले पनि सरकार विहीनता र भ्याक्युमको अवस्थामा रहँदैन। अब अहिले तपाईँले भने जस्तो चुनाव चाहिँ फागुन 21 मा केही गरी भएन भने यही सरकारले अर्को मिति घोषणा गरेर चुनाव गर्न सक्छ। किनभने सरकार भने त्यो अस्थायी भएर आउने होइन, उसले अर्को सरकारलाई हस्तान्तरण कुनै प्रक्रियाबाट नगरिन्जेलसम्म सरकार जाँदैन। अब के तपाईँ म सक्दिनँ चुनाव गराउन भनेर हिँड्नु पर्यो अहिलेका प्रधानमन्त्री, होइन? त्यसपछि अर्को सरकार बन्ने बाटो खोल्छ। जस्तो केपी शर्मा ओलीले मैले यो आन्दोलन थेग्न सकिनँ भनेर हिँड्नुभयो, त्यसपछि न संविधान बाहिरबाट भयो नि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। अब अहिले यो सरकारले चुनाव फागुन 21 मा गराउँछु भनिराखेको छ। अब कथम कदाचित गराउनै सकेन भने अर्को मिति घोषणा गरेर यसले नै चुनाव गराउँछ। त्यो 3 महिना नै हुनसक्छ, 6 महिना नै हुनसक्छ। त्यही भित्र दलहरू चुनावमा जानु एउटा त्यो निकास हो। अर्को निकास चाहिँ अब यहाँले अहिले भने जस्तो संसद पुनर्स्थापनाको चाहिँ दलहरूले निकास सम्झिया छन्। त्यो निकास चाहिँ किन होइन भने हेर्नुहोस्, विधि र प्रक्रियामा त हिजो पनि थियो, संसद थियो, संसदले अर्को सरकार दिन सकेन, होइन? अनि अब यो पूर्ववर्ती केपी शर्मा ओलीले प्रधानमन्त्री भएला दुई पटक संसद विघटन गर्नुभयो, त्यो विरुद्ध हामी नै यो संसद विघटन कानुन विपरीत, संविधान विपरीत भयो भनेर गयौँ र तत्काल अदालतले अन्तरिम आदेशमा छलफल गराएर अन्तरिम आदेश दिए अवस्था हो। अहिले अदालतले पनि हेर्नुहोस्, यो 23 गते 24 गतेको मुभमेन्ट हेरेर, आन्दोलनको मर्म र भावना हेरेर तत्काल अन्तरिम आदेश त दिएन। काङ्ग्रेस एमाले हाले रिटमा नि अन्तरिम आदेश त जारी भएन।
अब पूरक रिट जाँदैछ नि त, अब हुन्छ कि? उहाँहरूले त हस्ताक्षर सहित अहिले त खालि एउटा उहाँहरूले रिट हाल्नु भएको थियो। अब त हामी यति सांसद 150 जना सांसद, 75 जना कङ्ग्रेसको, 75 जना एमालेको, ल अब चाहिँ के गर्छस् भन्यो भने अदालतले के गर्छ?
हेर्नुहोस्, यो कानुनी हिसाबमा त्यहाँ सांसद गएर, मन्त्री गएर, त्यो 138 जना गएर केही हुनेवाला छैन। विधि र प्रक्रियाबाट हुँदा चाहिँ के भने त्यो संवैधानिक इजलासमा सुनवाई हुने हो। पूरक निवेदन पनि कहाँ जान्छ भन्दा त्यही संवैधानिक इजलासमा जान्छ, जुन संवैधानिक इजलासले त्यही काङ्ग्रेस र एमालेका सचेतकहरू नेताहरूले हाल्या रिटमा अन्तरिम आदेश जारी गरेका छैन, सोकज मात्रै गरेका छ भने अब त्यही इजलासले पूरक निवेदनमा फेरि अन्तरिम गर्ने भने चाहिँ त्यो विधि प्रक्रिया विपरीत हुन्छ। त्यसरी अदालतले त्यो कोही सांसद गए, अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्री गए भने अहिलेकै प्रधानमन्त्री विरुद्धका मुद्दा पऱ्यो भने त प्रधानमन्त्री हराइदिया।